ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2083 साल असार महिना 15 गते सोमबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 20 रुपियाँ गिरावट भएको छ। पहिला 270 रुपियाँसम्मको रेट कायम भएको थियो भने अहिले 20 रुपियाँ घटेर 250 रुपियाँसम्मको रेट कायम भएको छ। 250 रुपियाँसम्मको रेट कायम हुँदा किसान दाजुभाइहरूले पाउने रेट भनेको 10 रुपियाँ, 12 रुपियाँ, 15 रुपियाँ कम पाउने हो, त्यो पनि ठाउँ अनुसार, डिलर अनुसार। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको जिल्लामा, तपाईँको ठाउँमा अहिले कति रुपियाँ रेट कायम भएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। साथीहरू, 81 20 रुपियाँ घटेको छ, जुन हेर्ने भने हामीले खासै 20 रुपियाँ 81 घटेको चाहिँ थाहा पाएको थिएनौँ होला। अहिले यो बर्ड फ्लूको हल्लाले गर्दा चाहिँ बर्ड फ्लू धेरै ठाउँमा चाहिँ एकदमै व्यापक रूपमा देखाइ परेको छ, तर ब्रोइलरमा चाहिँ त्यसको सङ्क्रमण चाहिँ एक दुई ठाउँमा मात्र पुष्टि भएको छ भन्ने जानकारी आएको छ। तर बर्ड फ्लू देखिएको ठाउँमा त सम्बन्धित निकायले गएर नष्ट गरिरहेका छन्, तर स्वच्छ कुखुरा पनि अहिले बजारमा जान नपाएर होल्ड भएर बस्ने अवस्था आएको छ। र रेट पनि 81 यसरी हेर्ने भने अस्ति 10 रुपियाँ घट्यो, फेरि 20 रुपियाँ घट्नु भनेको हामी किसानहरूलाई त छाँगाबाट खसेको जस्तो नै हो। यही हिसाबले अब रेट कायम घटाउँदै जाने हो भने बर्ड फ्लूको हल्लाले गर्दा मासु खानै हुन्न भन्ने जस्तो अराजकता न्युज बनाउँदै जाने हो भने त हामी पोल्ट्री किसान साथीहरूको त ढाड सेकेको जस्तो हो, हामीलाई ठुलो असर पुग्ने अवस्था भइसकेको छ। धेरै किसान साथीहरूलाई त्रसित पारिरहेका छन्। जुन ठाउँमा पुष्टि भएको छ त्यसलाई त नष्ट गर्नुहोला, तर जुन ठाउँमा स्वच्छ कुखुरा छ, राम्रा कुखुरा छ, त्यसलाई बजारमा जाने वातावरण चाहिँ बनाइदिनु हुन्न भन्ने सम्बन्धित निकायलाई यही भन्न चाहन्छु। र तपाईँहरूको के छ राय किसान साथीहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँको ठाउँमा अहिले के कस्तो अवस्था छ जानकारी दिनुहोला। धन्यवाद।